हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। बोलिए श्री मोक्षदा एकादशी को जय, गीता जयन्ती महापर्वको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवानको महिमाले परिपूर्ण भएको मार्गशीर्ष अर्थात् मंसिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी मोक्षदा एकादशी भन्ने गर्दछौँ, जुन एकादशीको महात्म्य कथा हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि म धर्मराज अर्याल यस वर्ष पनि उपस्थित भइसकेको छु। भगवानको महिमा र लीलाले परिपूर्ण भएका यी दिव्य कथाहरू आजको दिनमा व्रत उपासना सत्संग गर्दै यदि हामीले सुन्न सकियो भने हाम्रा पितृहरू समेतलाई मोक्ष प्राप्ति हुन्छ, हाम्रो कल्याण हुन्छ र हाम्रो परिवारमा भगवान लक्ष्मी नारायणका कृपाले सुख शान्ति समृद्धि अभिवृद्धि भएर जान्छ। यदि व्रत बस्न सकिएन विविध कारणले गर्दा भने पनि आजको दिनमा कथा मात्र पनि सुन्नाले ठूला ठूला यज्ञ गरेको फल प्राप्ति हुन्छ र हामीलाई व्रत गरे समानको फल भगवत इच्छाले प्राप्ति हुने गर्दछ। र आज गीता जयन्तीको महापर्व पनि यसै दिनका दिनमा पर्ने गर्दछ। त्यसै कारणले गर्दा म अन्तिममा हजुरहरू समक्ष सप्तश्लोकी गीता, जसले हामीले सम्पूर्ण गीता सुने बराबरको फल प्राप्ति हुन्छ, त्यो पनि हजुरहरूलाई म अन्तिममा श्रवण गराउनेछु। यो दिव्य कथा आजको दिनमा सबैले हरेक स्थानमा जहाँबाट सुन्दै हुनुहुन्छ प्रेमपूर्वक श्रद्धापूर्वक सुन्नुहोला, जसले गर्दा हाम्रो र हाम्रा पितृहरूको कल्याण हुनेछ। आउनुहोस्, दिव्य कथामा प्रवेश गर्नुभन्दा अगाडि प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान। मानेर झिनो हे पाहा गरेछु, मानै बिना कृष्ण काले भनेछु। बुझ्नै नसक्दा महिमा हरिको, प्रमादले वा अति प्रेमले हो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ गं गणपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। श्री रामकृष्णाभ्यां नमः। ॐ श्री राधा दामोदराभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। आवेत पूजित देवी देवताभ्यो नमः। ॐ श्री गुरुचरण कमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा दिव्य एकादशीका महात्म्य कथा क्रमशः सुनाउँदै सुनाउँदै आइराख्नु भएको छ भने उनै अकारण दयालु प्रभु परमात्मा भगवान श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा यो दिव्य एकादशी महात्म्य कथाहरू श्रवण गराउँदै गराउँदै आइराख्नु भएको छ भने म धर्मराज रयालले हाम्रो जिज्ञासा युट्युब च्यानलका माध्यमबाट हजुरहरू समक्ष प्रति एकादशीमा यी एकादशीका महात्म्य कथा सुनाउने शुभ सौभाग्य प्राप्त गर्दै गर्दै आइराखेको छु। जसमध्ये आज हामी मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीको दिव्य महात्म्य कथा आरम्भ गरेका छौँ। अथ मार्गशीर्ष शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। यहाँ युधिष्ठिर महाराजले भगवान श्री कृष्णका समक्षमा दिव्य प्रश्न गर्नुभएको छ। श्री युधिष्ठिर उवाच, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराण पुरुषोत्तमम्। भगवान श्री कृष्णका समक्षमा हात जोड्दै युधिष्ठिर महाराजले भगवान समक्ष प्रार्थना गर्दै भन्नुभयो, हे विष्णु स्वरूप नारायण, हे पुरुषोत्तम, हे विश्वका मालिक, हे विश्वका कर्ता, आज हजुर तिनै लोकलाई सुख प्रदान गर्नेवाला यस्ता भगवान, म आज हजुरका समक्षमा समस्त जगतलाई हित गर्नेवाला, समस्त जगतको कल्याण गर्नेवाला, समस्त पापहरूलाई नाश गर्नेवाला एउटा प्रश्न गर्न चाहन्छु भगवान। पृच्छामि देवदेवेश संशयोस्ति महान मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च। यस्तो प्रश्न गर्छु भनेर युधिष्ठिर महाराजले भन्नुहुन्छ, मार्गशीर्षसिते पक्षे किं नाम एकादशी भवेत् कीदृशस्य विधिस्तस्यः को देवस्तत्र पूज्यते। मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीमा के नाम गरेको एकादशी हुन्छ भगवान, यिनको विधि के रहेको छ र यस दिनका दिनमा कुन स्वरूपको, कुन रूपको र कुन देवताको आराधना हुने गर्दछ भगवान, जान्ने इच्छा गर्दछु भनेर सोध्नुभयो। यस प्रकारले यस्तो लोक कल्याणकारी पापहरूलाई नाश गर्नेवाला एकादशीका विषयमा प्रश्न गरेको सुनेर भगवान अतिशय प्रसन्न हुनुभयो र मन्द मन्द मुस्काउँदै श्याम सुन्दर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा भन्न थाल्नुभयो। श्री भगवान उवाच, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलम यशः। अनेक प्रकारका राम्रा यश कृतिले परिपूर्ण हुनुभएका हे युधिष्ठिर महाराज, आज हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। हजुरको यस्तै राम्रा राम्रा प्रश्नहरूका प्रतापले नै पूर्व समयमा मैले हजुरका समक्षमा एकादशीका महात्म्यहरू बताउँदै बताउँदै आउँदा यसभन्दा अगाडि उत्पन्न नाम गरेकी एकादशीको अर्थात् उत्पत्तिका एकादशीको दिव्य महात्म्य कथा श्रवण गराएको थिएँ, जसमा मेरो शरीरबाट उत्पन्न भएकी एकादशीले समस्त देवताहरूको कल्याण गरिन् भने असुरहरूको उनले विनाश गरेकी थिइन्। यस्तो एकादशीको महात्म्य कथा हजुरले सुन्नुभयो। अब म हजुरलाई मार्गशीर्ष महिनाको शुक्ल पक्षमा पर्ने एकादशीका विषयमा श्रवण गराउँछु भनेर भगवानले आज्ञा गर्नुभयो, भन्न थाल्नुभयो। अतः परम प्रवक्ष्यामि मार्गशीर्षे सीताम यथा। मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य कथा सुन्नुहोस्। जुन कथा श्रवण गर्नाले मात्र पनि हे राजन जीवलाई वाजपेय यज्ञ गरेको फल हुने गर्दछ। तस्याः श्रवण मात्रेण वाजपेय फलम भवेत्। यस्तो पुण्य महिमाले परिपूर्ण भएको एकादशीको नाम के हो त भन्दा हे राजन, मोक्ष नाम्नीति विख्याता सर्व पाप हरा परा। मोक्षदा नामले, मोक्षा नामले प्रसिद्ध भएकी समस्त पापहरूलाई हरण गर्न समर्थ यस एकादशीको नाम रहेको छ। जुन दिनका दिनमा कुन रूपको कुन देवताको आराधना गर्ने हो त भन्दा राजन, देवम दामोदरम तस्याम पूजयच्च प्रयत्नतः। यस दिनका दिनमा अतिशय प्रयास गरेर प्रयत्न गरेर दामोदर देवको अर्थात् दामोदर स्वरूपको आराधना यस दिनका दिनमा गर्नुपर्दछ। यस दिनका दिनमा व्रतका नियमहरूलाई धारण गरेर मेरो दामोदर स्वरूपको आराधना तुलसीका पत्रहरू चढाएर, मञ्जरीहरू चढाएर, धूप बालेर, दीप बालेर र अनेक प्रकारका मनोरम मलाई प्रिय लाग्ने त्यस्ता चिजहरू चढाएर भक्तहरूले आराधना गर्नुपर्दछ, कर्ताले आराधना गर्नुपर्दछ। तुलस्या मञ्जरी भिश्च धूप दीपैर् मनोरमही भनेर भगवान भन्नुहुन्छ। हे युधिष्ठिर महाराज, म हजुरलाई यो मोक्षदा एकादशीको पितृमोक्ष प्रदायिनी दिव्य महिमा श्रवण गराउँछु, ध्यान दिएर सुन्नुहोला। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकां शुभां अधोगतिगतां ये वै पितृमातृ सुतादयः। हे महाराज, यो कथा श्रवण गर्नाले कोही पनि कुलमा पितृ मातृ सुत अर्थात् छोरा कोही पनि यदि अधोगतिलाई प्राप्त गरेका छन् भने यसका पुण्यका प्रभावले उनीहरूलाई स्वर्गको प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। अस्यः पुण्य प्रभावेण स्वर्गम यान्ति न संशयः। यसै कारणले गर्दा हजुरले ध्यान दिएर सुन्ने गर्नुहोस्। कथा के हो त भन्दा राजन, चम्पक नाम गरेको एउटा दिव्य नगरी रहेको थियो। त्यहाँ एकजना अत्यन्त प्रजापालक राजा रहने गर्नुहुन्थ्यो। उहाँको नाम रहेको थियो वैखानस। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते वैखानसेति राजर्षिः पुण्यवत् पालयन् प्रजा। राजा भएर पनि ऋषि हुनुहुन्थ्यो वैखानस, त्यही भएर उहाँलाई राजर्षि भनिन्थ्यो। उहाँले आफ्ना प्रजाहरूलाई जनता भन्नुहुन्थेन, छोराछोरी समान उहाँले पालन गर्ने गर्नुहुन्थ्यो। उहाँका राज्यमा चारै वेद जान्ने ब्राह्मणहरू रहने गर्नुहुन्थ्यो। एक दिन राजा मस्त निद्रामा निदाइरहनु भएको थियो। स्वाभाविक थियो, सपना देख्नुभयो। सपनामा के देख्नुभयो त भन्दा धदर सम्जनकम स्वन्तु अधो योनिगतम नृप। सपनामा आफ्ना जनकम भनेको पिताजीलाई अधोगतिलाई प्राप्ति गर्नुभएको, नरकको यातना भोगिराख्नु भएको देख्नुभयो। अत्यन्त दुखित पनि हुनुभयो, आश्चर्यचकित पनि हुनुभयो। त्यसपछि आँखाभरि आँसु पारेर ब्राह्मणहरूका सम्मुख आफ्ना स्वप्नको वृत्तान्त भन्न लाग्नुभयो। हे ब्राह्मण हो, हे ब्राह्मण देवहरू, मैले आफ्ना पितालाई नरकमा देखेँ, नरकको यातना भोगेर बार बार चिल्लाइरहनु भएको, कराइरहनु भएको मैले देखेँ। हे ब्राह्मण देवहरू, मेरा पिताले बार बार यो कुरा भनिरहनु भएको थियो। तारा यस्वेति माम तात अधो योनि गतम सुतः। हे पुत्र, हे मेरो छोरो, मेरो उद्धार गर, म अधो योनिलाई प्राप्त गरेको छु। माम तात अधो योनि गतम सुत, म अधो योनिमा गएको छु, अधोगतिलाई प्राप्ति गरेको छु, बाबु मेरो उद्धार गर भनेर बार बार रोइ कराइरहनु भएको थियो। हे ब्राह्मण देवहरू, जबदेखि आफ्ना पितालाई यस प्रकार भन्दै गरेको देखेको छु, तबदेखि मलाई मनमा शान्ति छैन, शरीरमा सुख छैन। यो मेरो विशाल राज्य र सुख मलाई असह्य भएको छ। घोडा, हाथी र रथी सबै मलाई राम्रो लागिरहेका छैनन्, कोषबाट पनि सुख छैन। यसकारण केही पनि सुख मलाई प्राप्त भएको छैन। हे श्रेष्ठ ब्राह्मणहरू, पत्नी र छोरा पनि राम्रा लागेका छैनन्। अब म के गरौँ, कता जाउँ, मेरो शरीर जलिरहेको छ। हे विप्र, दान व्रत र यो कुनै यस्तो उपाय बताउनुहोस् जसले मेरा पूर्वज मोक्षलाई प्राप्त गर्न सकुन् भन्नुभयो। दानं व्रतं तपुं योगो यनैव मम पूर्वजा मोक्ष मायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे। भन्नुहोस् परमात्मा भनेर चाहिँ भन्नुभयो। धन्य हुनुहुन्छ वैखानस राजा, यस्तो स्त्री सम्पत्ति सारा कुरा प्राप्ति भएर पनि हजुरलाई आफ्ना पिताजीलाई थोरै दुःखमा देख्दा, अधोगतिलाई प्राप्ति भएको देख्दा, पिताजीको उद्धारका लागि जुन किसिमको हजुरमा उत्कण्ठा जागेको छ, साँच्चै नै यो सत्पुत्रको लक्षण हो। तपाई धन्य हुनुहुन्छ, तपाई धन्य हुनुहुन्छ राजन, तपाईको जय जय होस् भनेर ब्राह्मणहरू प्रसन्न भएर भन्न थाले। हे महाराज, यहाँदेखि नजिकै पर्वत नाम गरेका मुनिको आश्रम रहेको छ। हे राजसिंह, उनले भूत भविष्य सबै जान्दछन्, तपाई त्यहीँ जाने गर्नुहोस्। ब्राह्मणहरूको यस्तो वचन सुनेर राजा वैखानस ब्राह्मण र प्रजाहरूले सहित भएर पर्वत मुनिको आश्रममा जानुभयो। यो आश्रम शान्त प्रकृतिको ब्राह्मण प्रजा एवं ऋग्वेदी, यजुर्वेदी, सामवेदी र अथर्ववेदी विद्वान मुनिगणहरूले सुशोभित भएको थियो। त्यहाँ मुनिहरूले सहित बीचमा बस्नुभएका यस्तो देखिनुहुन्थ्यो पर्वत मुनि कि मानव ब्रह्माजीको सभामा, सबै ऋषिमुनिहरूको सभामा जसरी ब्रह्माजी शोभित हुनुहुन्छ, त्यसै गरी द्वितीय ब्रह्माका समान उहाँ सभाका बीचमा देदीप्यमान भएर निवास गर्नुभएको थियो।
वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजः भनेको छ। अर्थात् द्वितीय पद्मज भनेका ब्रह्माजीका समान देखिनुहुन्थ्यो। यसरी देखिसकेपछि उहाँले दण्डवत प्रणाम गर्नुभयो, ढोक गर्नुभयो, प्रणाम गर्नुभयो। यसरी शरणमा पर्न आएका राजा वैखानसलाई उठाउँदै शान्त स्वभाव हुनुभएका पर्वत मुनिले राज्यका सातै अङ्गलाई त राम्रो छ राजन भनेर सोध्नुभयो। तिम्रो राज्य निष्कण्टक त छ भनेर सोध्नुभयो। राज्यमा सुख शान्ति छ भनेर सोध्नुभयो। तब राजाले पर्वत मुनिसँग भन्नुभयो, हे ब्राह्मण देव, तपाईका प्रसादले सातै अङ्गमा कुशल छ। वैभव ऐश्वर्य अनुकूल भएर पनि मेरा मनमा विघ्न उपस्थित भएको छ। हे ब्राह्मण, मलाई एउटा संशय भएको हुनाले म तपाईसँग सोध्न भनी आएको हुँ। मेरा मनमा विघ्न आएको छ, मेरो जीवनमा विघ्न उपस्थित भएको छ भन्ने सुन्ने बित्तिकै तब पर्वत मुनिले ध्यानमग्न भएर आँखा बन्द गरेर भूत भविष्यको विचार गर्दै मुहूर्तसम्म ध्यान गरेर श्रेष्ठ राजासँग भन्न थाल्नुभयो। जानेहं तव राजेन्द्र पितुः पापं विकर्मणः पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। हे मुनि, हे राजेन्द्र, मैले तिम्रा विकर्मी पिताको पापलाई जाने। तिम्रा पिताले जो गल्ती गरेका थिए त्यो पापको विषयमा म जाने। तिम्रा पिताले जसलाई ऋतुदान दिन पर्ने हो, जसका साथमा सन्तान उत्पादनका लागि समागम गर्न पर्ने हो, त्यससँग समागम नगरेर र जससँग समागम गरेर सन्तान उत्पादन गर्नका लागि जुन स्त्रीले याचना गरेकी थिइन्, ती स्त्रीले अतिशय याचना गर्दा पनि उनलाई वीर्यदान दिएनन्। उनीसित ऋतुदान नगरेका कारणले गर्दा, अतिशय आग्रहलाई पनि अस्वीकार गरेका कारणले गर्दा, जुन उनको पुरुष धर्म थियो त्यसको पालन नगरेका कारणले गर्दा तिम्रा पिता नरकमा परेका छन् राजन भन्नुभयो। यस पर्वत मुनिका यस्ता कुरा सुनेर राजाले भन्न थाल्नुभयो, हे मुनि, कुन व्रत र कुन दान गर्नाले पापयुक्त नरकबाट उद्धार हुन्छ, सो उपाय म माथि दया गरेर सुनाउनुहोस्। मुनि भन्नुहुन्छ कि मार्गशीर्ष महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेकी हरिकी तिथि अर्थात् एकादशी आउने गर्दछिन्। धार भक्तिपूर्वक आहार व्यवहार सबैमा शुद्धि राखेर व्रत गर र पितालाई त्यस दिनमा कमाएको पुण्य दान गर बाबु। सर्वस्तु तद्व्रतम कृत्वा पित्रे पुण्यम प्रदीयताम भनेको छ। अब यसो गर्यो भने तस्य पुण्य प्रभावेण मोक्षस्तस्य भविष्यति। यदि तिमीले मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य प्रदान गर्यो भने यस प्रकारको पुण्यदानले तिम्रा पितालाई अवश्यमेव मुक्ति प्राप्ति हुनेछ बाबु। किनकि यस एकादशीको नाम नै मोक्षदा रहेको छ। जीव मात्रलाई भगवानको दिव्य वैकुण्ठ धाम दिलाउन सक्ने, भगवानको सान्निध्यता दिलाउन सक्ने, जन्म मरणको चक्रबाट छुटाउन सक्ने एकमात्र परम अवसर भनेकै मोक्षदा एकादशी, जो मार्गशीर्ष महिनाको शुक्ल पक्षमा पर्ने गर्दछ राजन भनेर उपदेश प्रदान गर्नुभयो। र त्यही उपदेशलाई ग्रहण गरेर महाराज वैखानस आफ्ना राज्यमा फर्किनुभयो। हे भरतकुलमा श्रेष्ठ युधिष्ठिर, जब राजालाई मार्गशीर्षको एकादशीको जानकारी प्राप्त भयो अनि राजाले स्त्री सेवक र सम्पूर्ण परिवारले सहित विधिसँग व्रत गरे, त्यसको पुण्य आफ्ना पितालाई दान गरे। दान गर्दा कसरी गर्ने भन्ने तपाईहरुलाई हुन सक्छ। व्रत गरिसकेपछि द्वादशीका दिनमा हातमा जौतिल र कुशको जल लिएर आज यो व्रत गरेर जे जति पुण्य प्राप्ति भएको छ, यदि हाम्रा फल्ना नाम गरेका पितृ, फल्ना गोत्रका पितृ यदि अगतिमा पर्नु भएको छ भने उहाँलाई सद्गति प्राप्ति होस्, यो पुण्य म दान गर्दछु भनेर भगवानपट्टि फर्केर त्यो जल छोडिदिनाले आफ्ना पितृले पुण्य प्राप्ति गर्छन्। पुण्य दान गर्ने तरिका यो हो, हजुरहरूले जानी बक्सनुहोला। यसरी पुण्य दान गरेका वैखानसका पिता देवताहरूबाट पूजित भएर स्वर्गलाई प्राप्ति गर्दा भए आकाशबाट एउटा दिव्य आकाशवाणी आयो। के भनेको थियो त भन्दाखेरि स्वास्थ्यस्तुते पुत्र सदेत युक्ता च त्रिविधम गतः भनेर चाहिँ आशीर्वाद दिनुभयो अरे। पितृले आशीर्वाद के दिनुभयो भन्दा, बाबु तिम्रो सदैव कल्याण होस्, तिम्रो जय जय होस् बाबु भनेर उनका पिताले आशीर्वाद दिनुभयो। बोले पितृदेव भगवानको जय। हे राजन, यस प्रकार जुन मनुष्य यस मोक्षदा नामकी एकादशीको व्रत गर्दछ उसको समस्त पाप नाश हुन्छ, अन्त्यकालमा गएर मोक्षलाई प्राप्त गर्दछ। यसभन्दा ठुली मोक्षदात्री निर्मल र शुभ एकादशी संसारमा हुन सक्दैनन्। तस्यं पापं क्षयं याति मृतो मोक्षमवाप्नुयात् नातः परतरा कश्चिन् मोक्षदा विमला शुभा। जसले यो व्रत गरेको छ, जसले यो पावन कथालाई श्रवण गरेको छ, त्यसको पुण्यको संख्या मैले पनि भन्न सक्दिनँ, अर्थात् अनन्त छ भनेर भगवान भन्नुहुन्छ। स्वर्ग र मोक्षलाई प्रदान गर्ने यी एकादशी चिन्तामणिकै समान छन्। पुण्य संख्या तु राजेन्द्र नजानेहं त्वयि कृतः चिन्तामणि समा योषा स्वर्ग मोक्ष प्रदायिनी भनेर भगवान स्वयं श्रीकृष्णले नै भन्नुभएको छ। यसरी मार्गशीर्ष महिनाको शुक्ल पक्षको मोक्षदा एकादशीको महात्म्य कथा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजका समक्षमा भने, यता नैमिषारण्यमा स्वयं सुतजीले सनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा भने, म धर्मराजहरूले हजुरका समक्षमा श्रवण गराए भन्ने सम्म कथा। नारायण हरि हरि। अब हामी आज गीता जयन्तीको पावन दिन छ, सम्पूर्ण गीता सुन्न नसके पनि यी 7 श्लोकी सप्त श्लोकी गीता हजुरहरूले श्रवण गरेर आफ्नो कानलाई पवित्र बनाउन सक्नुहुनेछ। श्रवण गर्नुहोला र हामी अन्तिममा जय जयकार गर्नेछौँ। ओम अथ सप्तश्लोकी गीता मैले स्क्रिनमा पनि देखाएको छु। ओम ओमितेकाक्षरं ब्रह्म व्याहरन् मामुनस्मरन् य प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकृत्या जगत्प्रहृष्यत्यनुरज्यते च। रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गाः। सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमान् लोके सर्वमावृत्य तिष्ठति। कविं पुराणमनुशासितार मरोणीयां समुरस्मरेद्यः। सर्वस्य धातारमचिन्त्य रूप मादित्यवर्णं तमसः परस्तात्। ऊर्ध्वमूलमदः शाख मश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवेत्। सर्वस्य चाहं हृदि सन्निविष्टो मतस्मृतिज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। मनमना मम मद्भक्तो मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायणः। सप्तश्लोकी गीता सम्पूर्ण। बोलिए श्री गीता जयन्ती महापर्व को जय, मोक्षदा एकादशी को जय, लक्ष्मी नारायण भगवान को जय, दामोदर भगवान को जय, राधा दामोदर भगवान को जय, सुन्ने श्रोताहरूको जय, सुन्ने भक्तहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। जय जय श्री राधे, श्री हरये नमः।